हिजोको काङ्ग्रेस एमाले गरेको विकृति विसङ्गतिको चिरफारा भनेको यही हो, यही हो, यही हो। आज खोला खोलियो। बाले जिउँदो बाघ हो।
बाढी आएदेखि टेन्सनको टेन्सन थियो, उहाँले बाङबुङ खोलिसकेपछि त आनन्द निन्द्रा पनि भसक्क लाग्ने।
काठमाडौँ मेयरलाई के भन्न चाहन्छु भने अब फेरि हुने चुनावमा एकचोटि 5 वर्ष फेरि काठमाडौँको महानगरको मेयर भएर अझ राम्रो विकास गर्नु भन्छु।
रोकेँ मैले।
किन रोक्नु भयो नि डोजर?
यो यसको उ गर्नको लागि हो नि।
दर्शक महानुभाव, यति बेला हामी कपन साततलेमा छौँ। केही दिन अगाडिदेखि महानगरले यो खोला खोलिरहेको छ। तपाईँहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ। यो लाइभ दृश्य तपाईँहरू समक्ष पस्कने कोसिस गरिरहेका छौँ। दर्शक महानुभाव, यति बेला डोजरले यो खोला खनिरहँदा यहाँ लाम लस्कर लाएर मानिसहरूको हेर्ने भिड छ। तपाईँहरूलाई यो भिडको बिचमा आएर हामीले रिपोर्टिङ गरेर यो दृश्य देखाइरहेका छौँ भने यति बेला वडा नम्बर 6 र काठमाडौँ वडा नम्बर 6 र बुढा नीलकण्ठ वडा नम्बर 10 का स्थानीयहरू यति बेला सडकमा उत्रिएर हेरिरहेका छन्। कतिको घर पनि यो खोलामाथि परेको कारणले गर्दाखेरि कतिको जिन्दगीलाई जौजगी भइरहेको छ। के हुने हो, कसो हुने हो भन्ने सोच्दा सोच्दै मानिसहरू यति बेला खोला हेर्नको लागि उपस्थित भएका छन्। यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला काठमाडौँ महानगरपालिकाले यो खोला खोलिरहँदा धेरै समस्या आएपछि कतिपय ठाउँमा पुल पनि हालिदिने काठमाडौँ महानगरपालिकाले बाचा गरेको छ भने सहमति अनुसार काठमाडौँ महानगरपालिकाले समस्या परेको ठाउँहरूमा पुल हाल्नेछ। यति बेला हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। भिडियो तपाईँहरू सामु जस्ताको तस्तै भिडियो अन्तिमसम्म हेरिदिनु होला।
ढल निकालेपछि त खोलो बाढी बाहिर आउँदैन, बाढी आउँदैन, स्थानीय जनतालाई सहज हुन्छ।
यति बेला हामी कपन साततलेबाट केही मान्छेको प्रतिक्रिया लिँदैछौँ।
डुबानको अन्त्य गर्ने, खोला जसरी बग्छ त्यसरी बगाउने, उतापट्टि छोडेर त 4 मिटर छोडेर सडक र ढल हाल्नु पर्यो।
आउनुहोस्, भिडियो सुरु गरौँ।
यता महानगरपालिकाले सडक र बाटो बनाउनु पर्यो, ढल मुनिबाट हाल्नु पर्यो। खोला जसरी बग्छ त्यसरी बगाउने, यति हो, धेरै भन्नु परेन। अब हामीले भन्यौँ हिजोको काङ्ग्रेस एमाले गरेको विकृति विसङ्गतिको चिरफारा भनेको यही हो, यही हो, यही हो। है हो कि होइन? हेर्नु, खोला दुवान गरेछ, दुध दिने गाई जस्तो, दुध दिने गाई जस्तो दुध दिउन्जेल त खाए खाए, एमाले काङ्ग्रेसले खाए होइन। बाले जिउँदो बाघ हो, त्यस्ता बुढेनीकण्ठ नगरपालिकाको जिउँदो बाघ भने कुमार बस्नेत भन्ने कुरो बुझ्ने हुन्छ। अब हो कि होइन?
बाघ होइन, सिंह हो, सिंह।
यो गर्न नसक्नु होइन, यो त दुने गाई जस्तो ल्याउने खाने ल्याउने खाने। अहिले मात्रै 28 करोड काम भएको थियो, सहरी विकासले गरेको काम हेरौँ। त्यसपछि अहिले 66 करोड हालेको थियो। गगन थापाले राजन भट्टराईले पैसा हाल्ने खाने भोट मात्रै माग्ने हाम्रो जनताहरूलाई। त्यसो भएर उनलाई चुनौती आजबाट दिइसक्यौँ। अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट गगन थापा जस्ता मान्छे, राजन भट्टराई जस्ता मान्छेलाई हामी छिर्न दिँदैनौँ, हो कि होइन?
गगन थापाको काम के हो तपाईँलाई थाहा छ?
गगन थापाले त पैसा हालिदिने हो, अब आफ्नो भाइ बार्दालाई पाल्ने हो, त्यति हो, अरू केही गर्नु भएन।
भनेपछि गगन थापा काम भाइ भारदार मात्रै पाल्ने भइरहेछ।
आज भयो त, देखियो त। गगन थापा हाम्रोमा हामीले जिताएर पठाएको सांसद हुन्। उहाँले जनताको माझमा आएर यो खोलामाथि खोलै हो भनेर भनिदिएको भए त खुसी हुन्थ्यो त जनता। खोइ त गगन थापा र राजन भट्टराई कहाँ छन्? कुन दुनियाँमा बसेछ? के जाँड खाएर बसेछ कि क्या हो?
तपाईँले गगन थापालाई भोट दिनुभयो हो?
हो।
उहाँले भोट दिँदाखेरि पैसा दिनुहुन्छ नि त।
मैले एउटा शब्द भने, उहाँले कहिले बम पड्काएर जित्छु भन्छ होइन?
उहाँले पैसा खेती गरेर भोट लिनु।
होइन, म भन्दैछु, कहिले बम पड्काएर म जित्नुहुन्छ, कहिले चाहिँ के गर्नुहुन्छ? गरिब जनतालाई चाहिँ पैसा बाँडेर जित्नुहुन्छ। अब उहाँको अन्त्य दिन हो। अब high Balen high high, Balen high high, Gagan Thapa र राजन भट्टराई बाई बाई।
एकछिनको पैसाको लागि गरिबले पैसा लिन्छ भने गल्ती कसको हो?
होइन, गरिबीको रेखामुनि रहेका मान्छेहरूले दुई चार पैसा दिएर चाहिँ भोट दिए होलान्, तर दिए भनेर अब कस्तो मान्छेलाई दिनुपर्छ भन्ने जनताले अब बुझ्नुपर्ने समय आएको छ हो
भनेपछि बालेन जस्तो मान्छेलाई मात्रै भोट दिनुपर्छ। तपाईँ त 100 जना बालेन चाहिन्छ देश बन्छ भन्नुहुन्छ नि,
होइन? धेरैजना चाहिँदैन। नेपाल अधिराज्यभर 20 देखि 30 जना मात्रै मेयर भयो भने राम्रो काम गर्छन्।
स्वतन्त्र मेयर चाहियो।
स्वतन्त्र चाहियो, निष्पक्ष चाहियो। हिजो सिंहदरबारको फोहोर नउठाउने भने बालेन शाह हो होइन? आज जनता, मेरो जनताहरू, मेरो नगरपालिका बुढीनीलकण्ठ नगरपालिका, त्यस पछाडि यो के अरे महानगरपालिका जनताको डुबान हेर्दाखेरि मलाई जहिले पनि आँसु आउँथ्यो। तर आज म तपाईँहरूको माझमा आएर सधैँ हेप्पी छु।
100को 100% बालेन सही छ, बालेनलाई साथ दिउँ भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
अब डुबान परेर स्थानीयवासी डुबान परेर खोलो खोलेको हो होइन। खोलालाई खोलाकै रूपमा जाने भनेर चाहिँ खोला खोले हो। अब त ढल निकालेपछि त खोलो बाढी बाहिर आउँदैन, बाढी आउँदैन, स्थानीय जनतालाई सहज हुन्छ र स्थानीय मान्छे जनताहरू पनि एकदम हर्षित हुनुहुन्छ। सबैलाई आइपर्नु हो, टोल सुधार समितिलाई आइपर्नु हो, वारिपारिका सबै जनताहरूलाई आइपर्नु हो। घर कसैको जाँदैन, सामान्य पेटीहरू जाने भनेको सिम्पल कुरा हो, घर कसैको जाँदैन।
खोलामाथि नि घर छ भन्ने सुनिन्थ्यो नि, होइन?
घर होला भएको अहिलेसम्म पनि देखाएको छैन। घर गए पनि तत्काललाई घर जाँदैन। अहिले खोला ट्याग खोल्ने काम हुन्छ, ट्याग खोलेर सकेपछि ढल हाल्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ।
ए कति भइसक्यो यो त 14-15 वर्षैभन्दा पनि बढी भइसक्यो। अब त्यो भोगेको भोगै भोगे भोगै, अब यो कसैले गरौँ यताउति नभन्ने गर्न थाल्यो भने खुट्टा तान्न गइहाल्छन् होइन। तर बालेन्द्रजीले धेरै गर्नुभयो, कसैले गर्न नसकेको, धेरै धेरै धन्यवाद छ उहाँलाई। अब मैले त अरू के भनौँ होइन, तर यो खोला खनेर जे होस् अब समाधान हुन्छ भन्ने एउटा आश लागिरहेको छ हामीलाई।
कतिपयको घर त यहाँ
खोलामाथि रहेछ, जम्मै खोलामाथि रहेछ होइन। के थाहा पहिला अब मान्छेलाई कहाँ थाहा भएन, बेच्नेले पनि खोलामाथि छ भनेर बेचेर जाँदैनन्। अब यो सबै खोलामाथि रहेछ, यो छेउ छेउ खोलामा छ, सबै छेउमा खोलामा छ होइन घर। सबैतिर यस्तै राम्रै गर्दै जानु होला, गर्नुभएको पनि छ ठाउँ ठाउँमा, कसैले नसकेको उहाँले नै सक्नु भएको छ होइन। अब धेरै पीडितलाई पनि धेरै राम्रो गर्नुभएको छ, अरू केही भन्नु छैन मलाई। अब यो राम्रो गर्न छ भन्दै हेर्दै अब हेर्न भनेर आएको थिएँ, खुसी लाग्छ, खुसीले गजगज सीमा नै छैन। अस्ति झन् बाढी आएदेखि टेन्सनको टेन्सन थियो, उहाँले बाङबुङ खोलिसकेपछि त आनन्द निन्द्रा पनि भसक्क लाग्ने। गएर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ त्यहाँ यति धेरै मान्छेको त्यहाँ बिचल्ली भयो अस्तिको पानीले। ऐपछि र के को लाग्नु नि, पानी आउँदा त उठेर थपक्क बस्न पर्थ्यो होइन।
अहिलेसम्म त्यो निद्रा राम्रोसँग परेको
धेरै राम्रो गर्नुभयो कि, धेरै राम्रो। अस्तिदेखि यो खोलेदेखि एउटा निन्द्रा पनि भसक्क लाग्छ, खाना पनि टन्न रुचेको छ होइन। अब रातभरि कुरेर बस्न परेन, पानी आउँछ। अब यस्तो पानीले अब रात दिन अब त्यस्तो अस्ति गरेपछि फेरि आउँछ भनेर जागारामै बस्न पर्ने भयो कि। खोलै पसेको सबैतिर त्यहाँ हाम्रो छरछिमेकी यहाँ गएर हेर्नुहोस् त्यहाँ कस्तो छ अहिलेसम्म, रोक्न सिरक सुकेका छैनन् के, सुत्ने ठाउँ छैन। अब त्यो पुरै गएर हेर्न सक्नुहुन्छ हजुरले, यति धेरै त्यो वरिपरि त त्यहाँ टेक्ने ठाउँ कोठामा त त्यो दराज त पानीमा चुम्लुङ चुम्लुङ, खाटहरू पुरै भिजेर अब किन्न पनि त त्यही हो नि, बल्ल बल्ल जोडेको हुन्छ होइन।
पुरै भिजेको छ।
अब जोडेको हुन्छ, फेरि किन्न पनि त भन्न बित्तिकै पैसा हुँदैन। यति बर्बादी गरायो भन्ने नि थाहा छैन। धेरै धेरै खुसी लाग्छ बालेन्द्रजीलाई त, म त टाढैदेखि नमस्कार।